नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। आज चाहिँ हामी आलुको अचारको रेसिपी लिएर आएका छौँ। आलु प्रायः जसो सबैको घरमा हुने चिज हो र सबैलाई मनपर्ने सब्जी पनि हो। आलुबाट हामीले धेरै परिकारहरू बनाएर खान सक्छौँ। त्यसमध्ये आज एकदमै सजिलो तरिकाले मिठो आलुको अचार रेसिपी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी हजुरहरूको सल्लाह र प्रतिक्रिया दिन हुन अनुरोध गर्दछु। आउनु सुरु गरौँ यसलाई बनाउन। सबैभन्दा पहिला त मैले 300 ग्राम जति आलु पखालेर कुकरमा 2 सिटी लगाएर सिटी आफै गएपछि निकालेर बोक्रा फ्याँकेर लिएको छु। आलु चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला र त्यही अनुसारको सामग्रीहरू राख्नुहोला। सबै आलुको बोक्राहरू फ्याँकेर भ्याइसके। अब मैले यहाँ आफ्नो स्वाद अनुसार नुन राखेको छु 1 चम्चा जति। त्यसै गरी जिरा धनियाँ पाउडर मिक्स गरेर आधा आधा चम्चा लिएको छु। साथै यो चिल्ली फ्लेक हो, यसलाई मैले घरमा सुक्खा खुर्सानीलाई हल्का भुटेर मिक्सरमा पिनेर लिएको चिल्ली फ्लेक 1 चम्चा जति छ। पछि तिललाई भुटेर पिनेको 3 चम्चा लिएको छु। यसको सट्टामा आलस अथवा सिलाम पनि लिन सक्नुहुन्छ। अनि बेसार आधा चम्चा, काटेको धनियाँ अलिकति, साथै फुराउनको लागि आधा चम्चा जति मेथीको दाना र 2वटा हरियो खुर्सानी लिएको छु। साथै तेल पनि छ। सामग्रीहरू सबै तयार पारेर आलुलाई मैले यस्तो आकारमा काटेर लिएको छु। अब यसलाई हल्का भुट्नुपर्छ। यसको लागि ग्यासको हिट अन गरेर तोरीको तेल राखेको छु 3 चम्चा जति। सकेसम्म हजुरहरूले अचार बनाउँदा तोरीको तेल राख्दा एकदमै राम्रो हुन्छ, मिठो पनि हुन्छ। तेल राम्रोसँग तातिसकेपछि मात्र मेथीको दानाहरू पुर्याउनुहोला। मेथीको दाना हल्का हल्का रातो रातो हुन लागिसकेपछि मैले यहाँ हरियो खुर्सानीलाई चिरेर यसरी राखेको छु। यति बेला हजुरहरूले लसुन अदुवाको पेस्ट पनि राख्न सक्नुहुनेछ यदि मनपर्छ भने। मैले चाहिँ राखिनँ अचारमा। अब मैले आलुलाई फ्राई गर्दैछु। अब आलुलाई राखिसकेपछि यसलाई हल्का हातले मात्र चलाउनु होला, किनभने यो बोइल गरिसकेको आलु हो। यसलाई बेसरी चलाउनु भयो भने आलु खुरिने डर हुन्छ। आलुलाई एकैछिन हल्का हातले भुटिसकेपछि मैले मसलाहरू राख्न जाँदैछु। सबैभन्दा पहिला मैले बेसार राखेँ आधा चम्चा, अनि जिरा धनियाँ पाउडर मिक्स गरेर राखेको पनि राखेँ। साथसाथै मैले नुन पनि राखेँ आफ्नो स्वाद अनुसार। नुन राखिसकेपछि मैले हल्का हातले फेरि राम्रोसँग चलाउँछु। मसलाहरूलाई राम्रोसँग लाग्ने गरेर चलाउनु पर्छ। यसरी हल्का हातले मसलाहरू लाग्ने गरेर एकैछिन चलाएपछि आलु यतिको भइसकेपछि यो रेडी भइसकेको छ। अब म एउटा भाँडामा खनाएर यसलाई एकैछिन सेलाउन राख्दछु। सबै आलुहरूलाई मिक्सी बोलमा राखेर केही बेर सेलाउन राखिसकेपछि अब म अचार बनाउन थाल्दछु। अचार बनाउनको लागि मैले तिलको छोप राखेँ 3 चम्चा जति। यो मैले भुटेर बनाएको तिलको छोप हो। यसको सट्टा हजुरहरूले आलस, सिलामको छोप राख्न सक्नुहुन्छ। त्यसै गरेर सुक्खा खुर्सानीलाई ड्राई रोस्ट गरेर पिनेर लिएको छु 1 चम्चा जति। अनि धनियाँ राखेको छु मसिनो गरेर काटेर अलिकति। त्यसै गरेर एउटा कागतीलाई निचोरेर त्यसको रस राखेँ मैले यहाँ। हजुरहरूले अमिलो कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला। कागतीको सट्टा चुक अमिलो पनि राख्न सक्नुहुन्छ, आमचुर पाउडर राख्न पनि सक्नुहुन्छ। अब यिनीहरूलाई मिक्स गर्छु राम्रोसँग, एकदम हल्का हातले मिक्स गर्नुहोला। आलुलाई पहिला नै फ्राई गरेको हुनाले यसलाई झान्नुपर्ने आवश्यकता पर्दैन। यदि हजुरहरूलाई अचार अलि गिलो मनपर्छ भने अलिकति पानी राखेर मिक्स गर्न सक्नुहुन्छ, मोल्न सक्नुहुन्छ। मलाई चाहिँ यत्तिकै मनपर्ने भएकोले यत्तिकै मोलेको छु यसलाई। अब यो रेडी भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ भिडियोमा। अचार एकदमै मिठो, हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। यसो गर्नाले मैले राखेको हरेक भिडियोको नोटिफिकेसन हजुरहरूको सामुन्ने सबैभन्दा पहिला आउनेछ। अब हजुरहरूले पनि ठ्याक्कै यस्तै गरेर बनाएर अवश्य पनि ट्राई गर्नुहोला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि नयाँ भिडियो लिएर आउनेछु। Thank you, bye bye.